जस्तै रहन्छौँ। त्यसको पनि मालिक हुनुहुन्छ। ब्रह्मा, विष्णु वा शङ्कर सूक्ष्म वतनका निवासी हुन्, त्यसैले उनलाई त्यहाँको नाथ भनिन्छ। तिमी भन्छौ वैकुण्ठनाथ। त्यो सूक्ष्म वतनको कुरा, त्यो मूल वतनको कुरा हो। केवल तिमी नै त्रिकालदर्शी बन्न सक्छौ। तिम्रो तेस्रो नेत्र खुल्ला छ। देखाउँछन् पनि भ्रिकुटीको बीचमा तेस्रो नेत्र छ। तिमीले त्रिनेत्री भन्छौ, तर यो निशानी देवताहरूलाई दिइन्छ, किनकि तिम्रो जब कर्मातीत अवस्था हुन्छ अनि तिमी त्रिनेत्री बन्छौ। त्यो त यस समयको कुरा हो नि। ज्ञानको तीसरा नेत्र भन्नु त अहिले सङ्गम युगको कुरा हो भन्नुभयो बाबाले। बाँकी उनले त ज्ञानको शङ्ख बजाउँदैनन्। उनीहरूले फेरि त्यो स्थूल शङ्ख लेखिदिएका छन्। यो मुखको कुरा हो। यसबाट तिमीले ज्ञान शङ्ख बजाउँछौ, ज्ञान पढिरहेका छौ। जसरी ठुलो युनिभर्सिटीमा ज्ञान पढ्छन्, यो हो पतित पावन ईश्वरीय विश्वविद्यालय। कति महान युनिभर्सिटीका तिमी विद्यार्थी हौ। साथसाथै तिमीलाई यो पनि थाहा छ, हाम्रो बाबा पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ, सबै थोक हुनुहुन्छ। यहाँ माता पिता र हालतमा सुख दिनेवाला हुनुहुन्छ। त्यसैले भन्छन् तिमी माता पिता, हामी बालक तिम्रो। उहाँ हुनुहुन्छ सेक्रिन, धेरै मिठो हुनुहुन्छ। देवताहरू जस्तो मिठो कहिल्यै कोही हुन सक्दैन। बच्चाहरूलाई थाहा छ भारतवर्ष धेरै सुखी, एभर हेल्दी, एभर वेल्दी थियो, बिल्कुल पवित्र थियो। भनिन्छ नै निर्विकारी भारतवर्ष। अहिले त भनिँदैन। कुनै बेला थियो भनिन्थ्यो, अहिले त छैन भनिँदैन। अहिले त विकारी पतित भनिन्छ। बाबाले कति सहज बनाएर सम्झाउनु भएको छ। बाबा र वर्षलाई जान्दछौँ, बाबाले कति मिठो बनाउनुहुन्छ। तिमीले पनि महसुस गर्छौ, हामीले श्रीमत अनुसार पढ्नु र पढाउनु छ। यही हाम्रो धन्दा हो। बाँकी कर्म भोग त जन्म जन्मान्तरको धेरै छ नि। यही जन्मको पनि कति हिसाब किताब होला त बाबाले भन्छ 63 जन्मको त कति हिसाब किताब बने होला। त्यही भएर जन्म जन्मान्तरको छ नि। मानव कोही बिमारी भयो, भोलिपल्टै हार्ट फेल भयो भने बुझिन्छ भावी ड्रामा हो। उसको आजसम्म मात्रै दाना पानी थियो। उसले सायद अर्को पल्ट खेल्नु पर्नेछ, अर्को ठाउँमा गएर पाठ बजाउनै पर्यो, खेल्नै पर्यो। यहाँ उसको ड्रामा पाठ सिद्धियो, त्यस कारणले उसलाई जानै छ। उसले सायद अर्को पाठ खेल्नु पर्नेछ। त्यसैले यसमा दुःखको कुरा नै हुँदैन। ड्रामा अटल छ, उसले अर्को पाठ खेल्नु छ। चिन्ताको के कुरा छ? अझै राम्रो सेवा गर्नेछ, किनकि संस्कार नै यस्तो लिएर जान्छ। ज्ञानको संस्कार लिएर जान्छ भने बाबाले भन्नुहुन्छ योभन्दा पनि राम्रो पाठ खेल्छ। कसैको कल्याण अर्थ। त्यसैले खुसी हुनुपर्छ नि। बाबा सम्झाउनुहुन्छ, अम्मा मरे पनि हलुवा खाओ, बीबी मरे पनि हलुवा खाओ। मतलब खुसी नै हुनुपर्छ, किनकि ज्ञान पाएर गएको छ यो आत्माले। कहीँ न कहीँ गएर राम्रो ठाउँमा जन्म लिन्छ, राम्रो पाठ होला, अझै धेरै राम्रो राम्रो आत्माहरूलाई बाबाको घरमा ल्याउन छ होला। त्यस कारणले उसलाई त्यो ठाउँमा जान पर्यो। यसरी चित्त बुझाउन पर्यो। यसमा विवेक चाहिन्छ। तिमीलाई थाहा छ हामी कलाकार हौँ, हरेकले आफ्नो एक्ट गर्नु छ। जुन ड्रामामा निश्चित छ, एक शरीर छोडेर अर्को पार्ट खेल्नु छ। यहाँबाट जुन संस्कार लिएर जान्छन् त्यहाँ पनि गुप्त सेवा नै गर्नेछन्। आत्मामा संस्कार त रहन्छ नि। जो सेवाधारी बच्चाहरू छन् मुख्य मान पनि उनीहरूको हुन्छ। सेवा गर्ने, विश्वको कल्याण गर्ने तिमी बच्चाहरू हौ। विश्वको कल्याण गर्ने तिमी बच्चाहरू हौ। बाँकी अरू सबैले अकल्याण नै गर्छन्, पतित बनाउँछन्। सम्झ कुनै फर्स्ट क्लास सन्यासी मर्छ, ऊ यत्तिकै बस्दा बस्दै जान्छ। उसले सम्झन्छ म शरीर छोडेर ब्रह्मामा गएर लीन हुन्छु। उसले गएर कसैको कल्याण गर्न सक्दैन, किनकि ऊ कुनै कल्याणकारी बाबाको सन्तान कहाँ हो र? यदि ब्रह्ममै बसेर लीन भइराख्यो भने त उसले आएर कुनै पाटै खेलेन भने त उसले अरूको कल्याण कसरी गर्न सक्छ? त्यसकारणले बाबाले भन्नुहुन्छ, बच्चे जन्म मरणको चक्करमा त आउनै पर्छ। तिमी कल्याणकारी बाबाका सन्तान हौ। तिमीले कसैको कल्याण गर्न सक्दैनौ। तिमी त जान्छौ कल्याण अर्थ। यो हो पतित दुनियाँ बाबाको आदेश। अब यो भोग बाबा भन्छ, अब यो भोग बलको रचना चाहिँदैन, यो तमो प्रधान छ। आधा कल्पदेखि तिमीले एक अर्कालाई काम कटारीबाट दुख दिँदै आयौ। यी रावणका 5 भूत हुन् जसले तिमीलाई दुःख दिन्छन्। यो तिम्रो दुश्मन ठुलो दुश्मन हो। काम कटारी, काम विकार, बाबाले भन्नुहुन्छ यो तिम्रो ठुलो दुश्मन हो। बाँकी कुनै सुनको लङ्का आदि थिएन, यी सबै कुरा बसेर बनाएका हुन्। सुनको भन्छ नि, रावणको दुनियाँमा सुनको लङ्का थियो। लङ्काको राजा रावण भनिन्छ, गायन गरिन्छ। बाबाले भन्छ कुनै सुनको लङ्का थिएन। बाबा भन्नुहुन्छ यो त बेहदको कुरा हो। सारा मनुष्य सृष्टि यस समयमा रावणको बन्धनमा फसेका छन्, बाँधिएका छन्। रावणकै बन्धन, रावणकै मतमा चलेका छन्। रावणको मतमा चल्नु माने मनमतमा चल्नु, बाबाको श्रीमतमा बाबाले भनेको मान्नु मान्दा श्रीमतमा चल्नु। पवित्रतामा पनि त चित्र राम्रो देखेको छ। बाबाले भन्नुहुन्छ कति यस्ता पत्रिकामा पनि चित्र राम्रो निस्केको छ। सबै रावणको पिंजरामा परेका छन्, सबै शोक वाटिकामा छन्। अशोक वाटिका होइन, अशोक होटल होइन, यी त सबै शोकका होटलहरू हुन्। धेरै गन्दा छन्। तिमी बच्चाहरूलाई थाहा छ स्वच्छ को हुन्, गन्दा को हुन्। तिमीले पनि फुल, बाबाले भन्छन् तिमी पनि फुल बनिरहेका छौ। फुल माना पवित्र स्वच्छ, जहाँ देवी देवताको मन्दिरमा पनि फुल नै चढाइन्छ। मान्छेले शरीर छोडेको ठाउँमा पनि फुल, पूजापाठमा पनि, सम्मानमा पनि फुल, फुल राम्रो कार्यमा प्रयोग हुने भयो। त बाबाले भन्नुहुन्छ कि तिमी, बाबाले भन्नुहुन्छ नि अहिले तिमी आफूले आफूलाई के बनाइरहेका छौ? फुल। तिमी बच्चाहरूले बुझेका छौ आत्माको रेकर्डमा कति ठुलो पार्ट निश्चित छ। आत्मा यति सानो छ तर उसको पार्ट कति ठुलो छ। यो धेरै अद्भुत कुरा हो। यस सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। भन्छन् पनि हामी पतित तमो प्रधान हौँ। अहिले हो अन्त्य। अनाहकमा रगतको खेल हुन्छ नि, एक बमद्वारा कति मर्छन्। तिमीलाई थाहा छ अब पुरानो दुनियाँ रहँदैन। यो पुरानो शरीर पुरानो दुनियाँ हो। हामीलाई नयाँ दुनियाँमा नयाँ शरीर मिल्नेछ। त्यसैले पुरुषार्थ गरिरहेका छौँ श्रीमत अनुसार।
अवश्य यी सबै बच्चाहरू उहाँका सहयोगी हुन्। श्री श्रीको श्रीमतमा हामी श्री श्री लक्ष्मी श्री नारायण बन्छौँ। उपराष्ट्रपतिलाई राष्ट्रपति कहाँ भनिन्छ र? यो त हुनै सक्दैन। जसलाई जे हो त्यही टाइटल चाहियो। राष्ट्रपति भनेर भन्न मिलेन। उपराष्ट्रपति भनेको आफ्नो ठाउँमा छ, राष्ट्रपति भनेको आफ्नो ठाउँमा। ढुङ्गा माटोमा भगवानले अवतार कसरी लिनुहुन्छ? उहाँको लागि गायन गर्छन्, यदा यदा हि धर्मस्य ग्लानि निर्भवति भारत। जब जब बिल्कुल पतित बन्न पुग्छन्, कलियुगको अन्त्य समीप आउँछ अनि म आउनु पर्छ। अब तिमी बच्चाहरूले म बाबालाई याद गर। बाबा सोध्नुहुन्छ, बाबाको याद रहन्छ। भन्छन् बाबा घडी घडी बिर्सिन्छौँ। हो, बाबालाई घरिघरि बिर्सिन्छौँ। किन? लौकिक पितालाई त कहिल्यै बिर्सिँदैनौ। यो कुरा बिल्कुलै नयाँ छ। बाबा निराकार एक बिन्दु हुनुहुन्छ, यो प्र्याक्टिकल छैन। भन्छन् नि, हामीले त न कहिल्यै यस्तो सुन्यौँ न उहाँलाई यसरी याद गर्यौँ। देवताहरूलाई पनि यो ज्ञान रहँदैन। यो ज्ञान प्राय लोप हुन्छ। उनलाई स्वदर्शन चक्रधारी पनि भनिँदैन। भन्न त भनिन्छ विष्णुका दुई रूप लक्ष्मी नारायण बन्छन्। प्रस्तुति मार्गको लागि दुई रूप देखाउँछन्। बाबा भन्नुहुन्छ जस्तो प्रवृत्ति मार्ग घर गृहस्थमा रहनेहरूलाई दुई रूप देखाइन्छ। ब्रह्मा, सरस्वती, शङ्कर, पार्वती, लक्ष्मी नारायण सर्वोच्च हुनुहुन्छ। एक फेरि छन् सेकेन्ड थर्ड। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, देहसहित देहका सबै धर्म छोड, आफूलाई आत्मा सम्झ। म आत्मा बाबाको बच्चा हुँ, म सन्यासी होइन। बाबालाई याद गर, यस देहको धर्मलाई बिर्स। धेरै सहज छ। अहिले बाबाको साथमा बसेका छौँ। बाबाले ब्रह्माद्वारा बसेर सम्झाउनुहुन्छ। बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ। जस्तै जुम्लामा बच्चाहरू सँगै पैदा हुन्छन् नि, पाठ पनि त दुवैको सँगै सँगै चलिएको छ। कहीँ जुम्ल्या बच्चा हुन्छ भने बाबाले भन्नुभयो सँगै सँगै पाठ हुन्छ। कति त यस्तो बच्चाहरू हुन्छन् कि एउटालाई पेट दुख्यो भने अर्कोलाई पनि दुख्यो, एउटालाई टाउको दुख्यो भने अर्कोलाई पनि टाउको दुख्यो, यस्तो यस्तो बच्चाहरू हुन्छन्। आमा बुवाले पनि नाम मिल्दो जुल्दो राख्ने, अनि फेरि एउटै ड्रेसहरू बनाइदिने। कति ठाउँमा यस्तो जुम्ल्या बच्चाहरू छन् भने ड्रेस पनि एउटै हुन्छ, अनुहार एउटै हुन्छ, चिन्नै मुस्किल, यसरी बनाइदिएको हुन्छ। त अन्तमति सोगति, जब शरीर छोड्छन् त्यति बेला बुद्धि जहाँ जान्छ त्यहाँ गएर जन्म लिनुपर्छ। के भन्नुभयो बाबाले? अन्तिम बेलामा शरीर छोड्ने बेलामा बुद्धि जहाँ जान्छ, जेमा अड्किन्छ त्यहाँ गएर शरीर छोड्नुपर्छ। जब शरीर छोड्छन् त्यति बेला बुद्धि जहाँ जान्छ त्यहाँ गएर जन्म लिनुपर्छ। त्यही भएर अन्तमति सोगति भनेर जीवनभरि जे गरे पनि शरीर छोड्ने बेलामा भगवानको नाम लिय, राम राम हरि हरि भन, भजन कीर्तन गाइदिने, यस्तो यस्तो गरेको हुन्छ घरमा। अन्तिम घडीमा पतिको मुख देखेमा बुद्धि उसमा गइहाल्छ। अन्त्यकाल जो जस्तो स्मृति रहन्छ त्यस समयको धेरै असर हुन्छ। अन्तिम बेलाको असर पर्छ भन्नुभयो बाबाले। यदि त्यति बेलाको स्मृति रह्यो, कृष्ण जस्तो बच्चा बनु, अनि त कुरै नगर, धेरै सुन्दर बच्चा बनेर जन्म लिन्छौँ। अब त अन्तमति एउटै लगन राख्नु छ नि।
यस समयमा तिमीले के गरिरहेका छौ जान्दछौ? हामीले शिव बाबालाई याद गर्छौँ। सबैलाई साक्षात्कार त हुन्छ नै। बाबा भन्दै हुन्छ अन्तिम बेलामा भए पनि साक्षात्कार त हुन्छ नै। मुकुटधारी र कृष्ण पनि हुन्छन्, राधा पनि हुन्छन्, राजकुमार राजकुमारी त हुन्छन्, तर कहिले? सत्युगमा त्रेतामा त्यो फेरि पुरुषार्थ भए पर्छ, पुरुषार्थमाथि नै भर पर्छ। जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौँ। तिमीले भन्छौ हामीले त 21 जन्मको लागि राजाई लिन्छौँ, मम्मा बाबाले लिनुहुन्छ भने किन अनुसरण नगर्ने, किन उहाँको फलो नगर्ने? ज्ञानलाई धारण गरेर फेरि गराउनु छ, यति सेवा गर्नुपर्छ तब त 21 जन्मको लागि प्रारब्ध मिल्छ। विद्यालयमा जसले राम्रोसँग पुरुषार्थ गर्दैन उनले कम अङ्क पाउँछन्। विद्यार्थीमा भएर यदि पुरुषार्थ राम्रो छैन भने बाबाले भन्नुभयो नम्बर पनि थोरै आउँछ। तिमीले अहिले 5 विकार रूपी माया रावणमाथि विजय प्राप्त गर्छौ। तिम्रो हो अहिंसक युद्ध। यदि रामलाई निशानी नदिने हो भने सूर्यवंशी चन्द्रवंशी कसरी बन्न सकिन्छ? बाबा भन्नुहुन्छ तिमीले जति पुरुषार्थ गर्छौ त्यति अन्तमति स्वगति हुन्छ। देहको पनि ख्याल नहोस्, सबैलाई बिर्सिनु छ। बाबा भन्नुहुन्छ तिमी अशरीरी नाङ्गै आएका थियौ, फेरि नाङ्गै भएर जानु छ। शरीर बिनाको आत्मा आएको हो, जाने बेला पनि त्यसरी नै जानुपर्छ। तिमी यति सानो बिन्दुले यी कानद्वारा सुन्छौ, मुखद्वारा बोल्छौ। हामी आत्मा एक शरीर छोडेर फेरि अर्कोमा जान्छौँ। अब हामी आत्माहरू घर जाँदैछौँ। बाबाले धेरै श्रृङ्गार गराउनुहुन्छ, जसद्वारा मनुष्यबाट देवता बन्छौँ। तिमीलाई थाहा छ, शिव बाबालाई याद गर्नाले हामी यस्तो बन्छौँ। कस्तो कस्तो बन्छौँ? लक्ष्मी नारायण। गीतामा पनि छ, मलाई याद गर्यौ, वर्षालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। केमा छ? गीतामा पनि छ। बिल्कुल सहज छ, सम्झन्छन् पनि। वास्तवमा हामीले कल्प कल्प हजुरबाट ब्रह्माद्वारा वर्षा पाउँछौँ। गायन पनि छ नि, ब्रह्माद्वारा स्थापना देवता धर्मको। फेल भएमा फेरि त्रेताको क्षत्रिय धर्ममा आउनुपर्छ। ब्रह्माद्वारा ब्राह्मण देवता क्षत्रिय तीन धर्मको स्थापना हुन्छ। सतयुगमा अरू कुनै धर्म हुँदैन, अरू सबै पछि आउँछन्। उनीहरूसँग हाम्रो कुनै कनेक्सन नै छैन। हामी त सतयुगमा आउनेवाला आत्मा, बाबाले भन्नुभयो उनीहरू अरूसँग त हाम्रो कोही कनेक्सन नै छैन। हिन्दूहरूले बिर्सिएका छन् हामी आदि सनातन देवी देवता धर्मका हौँ भनेर। यो ड्रामाको पार्ट पनि यस्तो नै बनेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, श्रीमतमा पढ्ने र पढाउने धन्दा गर्नु छ।
श्रीमतमा पढ्ने र पढाउने धन्दा गर्नु छ। ड्रामाको भावीमा अटल रहनु छ। ड्रामाको भावीमा अटल रहनु छ। कुनै पनि कुराको चिन्ता गर्नु छैन। जे भइरहेछ ड्रामा अनुसार भइरहेछ। त्यही भएर बाबाले भन्छ नथिङ न्यू, कुनै कुराको पनि चिन्ता गर्नु छैन। दूसरा नम्बर, अन्तकालमा एक बाबा सिवाय अन्त्यकालमा एक बाबा सिवाय अरू कुनै पनि याद नआओस्। यस देहलाई पनि बिर्सने अभ्यास गर्नुपर्छ। यस देहलाई पनि बिर्सने अभ्यास गर्नुपर्छ। अशरीरी बन्नु छ। वरदान, आजको वरदान, मन बुद्धिद्वारा कुनै पनि खराबीलाई, मन बुद्धिद्वारा कुनै पनि खराबीलाई टच नगर्ने, टच नगर्ने सम्पूर्ण वैष्णव, सम्पूर्ण वैष्णव वा सफल तपस्वी भव। मन बुद्धिद्वारा कुनै पनि खराबीलाई टच नगर्ने सम्पूर्ण वैष्णव वा सफल तपस्वी भव। डिटेल, पवित्रताको व्यक्तित्व वा रोयल्टी हुनेले मन बुद्धिबाट कुनै पनि खराबीलाई टच गर्न सक्दैन। जसरी ब्राह्मण जीवनमा शारीरिक आकर्षण वा शारीरिक टचिङ अपवित्रता हो, शारीरिक आकर्षण र शारीरिक टचिङ अपवित्रता हो, त्यस्तै मन बुद्धिमा कुनै विकारको संकल्प मात्रको आकर्षण वा टचिङ पनि अपवित्रता हो। त्यसैले कुनै पनि खराबीलाई संकल्पमा पनि टच नगर्नु। यही सम्पूर्ण वैष्णव वा सफल तपस्वीको निशानी हो। सफल तपस्वी आत्मा भनेको ऊ हो जसले फाल्तु चिन्तनहरू आफ्नो बुद्धिमा गर्दै गर्दैन, नराम्रो चिजहरू उसले लिँदै लिँदैन। बाबाले उसले यस्तोलाई सच्चा वैष्णव भन्नुभयो, तपस्वी आत्माको टाइटल दिनुभयो। स्लोगन, मनको उल्झनलाई समाप्त गरेर, मनको उल्झनलाई समाप्त गरेर वर्तमान र भविष्यलाई उज्जवल बनाऊ। वर्तमान र भविष्यलाई, मनको उल्झनलाई समाप्त गरेर वर्तमान र भविष्यलाई उज्जवल बनाऊ। मनमा जति पनि उल्झन छ, हो कि होइन होला, के होला, कस्तो होला, धेरै प्रश्नमाथि प्रश्नहरू छन् नि, त्यो सबैलाई बाबाले के भन्नुभयो? समाप्त गर। अच्छा, मुरलीको सार, मीठे बच्चे, यो पाठशाला हो नरबाट नारायण बन्ने। पढाउनेवाला स्वयं सत बाबा, सत शिक्षक र सत गुरु हुनुहुन्छ। तिमी यसै निश्चयमा पक्का रहनु छ। ओम शान्ति। हामी सबैको बीचमा मम्मा स्मृति दिवस नजिक आइरहेको छ। मम्मा स्मृति दिवस हामी सबै मिलेर भोग लगाउनेछौँ र आज पनि भोग छ, बिहिबार त होइन फेरि पनि भोग छ र हामी सबै मिलेर बाबालाई भोग स्वीकार गराउनेछौँ। ओम शान्ति।
ओम शान्ति। हाम्रो दिज्जुले आज भोग छ त भन्नुभयो, भोग त हो आज विशेष कसको भोग हो चाहिँ त्यो खुलाइदिनु भएन, म खुलाउन चाहन्छु। हाम्रो चाहिँ उहाँ सबिना बहिनजी भनेको यहाँ गोल पार्क नै उहाँको घर रहेछ, तर अहिले वर्तमान चाहिँ काठमाडौँमा पनि बस्नुहुन्छ र घर यहाँ अहिले घर बनाउँदै हुनुहुन्छ। र उहाँले आफ्नो छोरा सुबोध छोराको नाममा बाबु दादालाई आज भोग लगाउँदै हुनुहुन्छ, किनकि छोराले पढ्दै पनि हुनुहुने रहेछ र उहाँको आजको खुसीको भोग हो सबै फ्यामिलीको लागि सुख शान्ति। जस्तो भन्छ नि भण्डारा लगाएपछि बाबाको नाममा भण्डारा लगाउँछ भने भण्डारा भरपुर हुन्छ। भोग लगान माना भोग्न कम, समस्या दुःख कष्ट सबै कम हैन। त्यस कारणले गर्दा आज विशेष बाबालाई भोग उहाँको तर्फबाट बाबा दादालाई भोग लगाउँदै हुनुहुन्छ। हामी सबै मिलेर बाबा दादालाई भोग स्वीकार गराउँछ अनि फेरि हामी पनि ग्रहण गर्छौँ हैन। ओम शान्ति।
संदेशी वतन में जा, संदेशी वतन में जा, मेरा संदेश ले जा, ले जा, ले जा। संदेशी वतन में जा। पांचों तत्वों के पार जाना, मिलेगा वहाँ वतन एक सुहाना, फरिश्तों की ये वो नगरिया, बाबा जहाँ है हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा। उस वतन में अव्यक्त भाषा, नैनों से बोलेंगे मेरे बाबा, नैनों ही नैनों से कहना, दिल के बयाना हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा। फूलों से मेरे बाबा को सजाना, प्यार से बाबा को भोग लगाना, स्नेह से बातें करना, बाबा जो नीचे आ जाए प्यारे प्यारे प्यारे। संदेशी वतन में जा, मेरा संदेश ले जा, ले जा, ले जा। संदेशी वतन में जा।
को दामन